तल झऱ्यौँ।
माथि हो, माथि हो घाटेको घर त्यहीँ माथि हो, त्यहीँ रोक, त्यहीँ रोक भनेको तल झारेर अनि 100 किलोमिटर माथि उक्लिनु पर्छ।
समस्या के भयो भन्दा भ्लगरकै झोला चाहिँ उहाँले छोड्नुभयो। अब कारण उहाँ कि अथवा मै कारण त नि, मैले त झोला किन्नु नै मेरो गल्ती हो कि त।
उहाँ डरेर झोला उहाँ
हो, उहाँले झोला किन्नै हुन्थेन, उहाँले झोला किन्नु भयो।
An hour before.
यो बाबुलाई कति सुहाएको नि यो झोला बोकेको। बाबु कसरी बोक्यौ यता हेर त।
किसीमै देखियो नि बाबु, किसीमै देखियो नि।
कति सुहाएको हो।
कति नराम्रो झोला हो त्यसले बोकेको, फेरि त्यो अर्कोले बोकेको कति नराम्रो झोला हो। बाबु उता फर्कियो त किसिम देखिएन। यस्तो थर्ड क्लास झोला बोकेर यार हामी चाहिँ हिँड्ने। गइहाल तुरुन्तै नउडाएर जा बाइक तेर घर
त्रिशुलको टिका लाउने होइन? लाउनुहोस्।
हो। त्रिशुलको नै आइसक्यो अहिले बजारमा।
यहाँ तल पाइँदैन।
त्रिशुलको टिका लानु, त्रिशुल टिका झ्याप्पै आएर निस्किँदा के गर्दा ब्याग मात्रै देखियो कि यो है।
व्यापार
यता पनि 10 मुखे बनाइदिए भने कि के हुन्थ्यो र।
यहाँ भैरवमा चाहिँ जे माग्यो त्यही कुरा हुन्छ है। पैसा निकाल्न फरक पर्दैन, भगवान्ले
ल यहाँ कन्टेन्ट हेर, यहाँ हाम्रो यहाँ एकदम हाम्रो माउन्टेन्सको यो
भगवान्ले चढाएको पैसा
ए आयो
इन्फर्मेसन छ एकदम है।
हिमालको नाम छोपेर मलाई देखा, म
Panoramic mountain view from Sarangkot Pokhara, Dhaulagiri first 8172 meters फिटमा पनि छ।
Dhaulagiri हजुर।
निलगिरी हिमाल।
ए यहाँ एउटा रङ 10 रुपियाँ
अब यो यहाँबाट यसरी यहाँ हेर्दै उता हेर्दै गर्ने हो वास्तवमा। अब अहिले चाहिँ हाम्रो देखिएन होइन, हरा छ एकछिन, लुकाएछन् लजाछन् होइन, अहिले देखिन पनि सक्छन्।
छैन। ओए सगरमाथाको हाइट मिलायो कि मिलाएन?
अरू अरू कुरा होइन, माछापुच्छ्रे हेर्नुहोस् हाम्रो माउन्ट फिस्टल
ए सर 6997 कति राम्रो।
एकदम राम्रो 69 69 को
बस
मेरो कहाँ मेरो माउन्टेन खोइ,
यसै राम्रो के।
रङ भयो, रङ खोइ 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 भिडियोमा आउनु
ओए नाममा लमजुङ हिमाल हो नि कास्की हिमाल खोइ
खोइ पाउनु त, पाउनु त।
तेरो मोबाइलबाट भेरिफाई गर्दै
यस्तो गरेर हुन्छ।
होइन यहाँ रङ भएछ, यहाँ यस्तो भयो सर, यो मनास्लु हिमालय रेन्ज भनेर यिनीहरूले यहाँबाट सुरु गरे, यहाँबाट, तर यहाँबाट होइन, किनभने लमजुङ हिमाल पनि पर्ने अन्नपूर्ण रेन्जमै हो।
बस
अनि यो हिमलुङ, यो लार्के पास, यो मनास हो, यहाँबाट बल्ल यता हो कि।
ल फेरि कस्तो होला अनि
यहाँ त अर्धै अर्धै नि लेख्दा सर, त्यही भएर।
यहाँ यतिमा लेख्ने हो भने ऊ धौलागिरी अटेको छ, त्यति नजिकको हुनु हुन्न।
सर? होइन नि सर, फेरि सुन्नुहोस् होइन, यति अन्नपूर्ण हिमालयन रेन्ज चाहिँ यति हो क्या सर,
ओहो यो कहाँ पठाउने यसलाई?
अनि यहाँ अलिकति होइन, यहाँ एउटा तारेकाङ भन्ने हिमालय रेन्ज छ, त्यो हिमचुली राखेको छ 64को।
त्यो बाहेक अरू त उसले डिफाइनै गरेको छैन।
तारेकाङ हिमालय होइन, केटाहरूले नाम सुने छैन भन्दैमा हाल्दैन उनी हो।
हो
यो पुरानो हो नि सर,
कस्तो पछि उत्पत्ति भएको त हिमाल
इलामे होइन, नयाँ हो नि।
नयाँ हिमाल हो कि सर, त्यो अस्ति भर्खर डिस्कभर भएको। यस्तो यस्तो गर्दै यहाँबाट पुरै भिडियो गरेछन्।
सञ्जय सर यस्तो गरौँ, हातमा 100 रुपियाँ लिएर यहाँ क्विज गर्दै हिँड्नु पऱ्यो, 100 रुपियाँ लिएर।
एउटा पोडकास्ट चलाउनु
के भन्ने?
यहाँ बस्दा त पोडियममा बसे जस्तो फिलिङ आउँदो रहेछ, यहाँबाट सट्ट भाषण दिने जस्तो क्या।
त्यहाँ लालीगुराँस पनि पाइन्छ है, रोडोडेन्ड्रन लालीगुराँस पनि पाइन्छ।
फेरि यो ल यहीँ म सिकाउँछु, यहीँ पिक कति हो रे? यो मुलाको पिक किन पिक मात्रै लेखेको त नि यहाँ, किन 30 लेखेन, यहाँ 40 लेखेन?
र हामी यहाँ छौँ, पोखरा यहाँ छ। केटाहरू हल्ला खल्ला गर्दैछन् यहाँ पुरै। ए आमा छाडै पनि बोलिसके, सरी है भ्युवर्सहरू।
तँ फ्लक आइस उलार बस, जे कुरा पनि जान्ने।
यत्तिकै बनाएको थियो पल्टिनलाई।
हाम्रो फ्रेममा बसौँ न गाइज सबैजना।
शिवलिङ्गहरू छन् 108 नाम।
कि त्यो
यो कार्पेट हो के? कार्पेट होइन यो? कार्पेट हो। र यहाँ चाहिँ कार्पेट ओछ्याएको छ, केटीकेटी उफ्रिनलाई, खेल्नलाई, सुत्नलाई भएको छ। कोट धाम
हामी बनाइसकेको छैन।
जुत्ता खोलेर जानुपर्ने रहेछ कार्पेटमा चाहिँ।
यसलाई 5वटा बनाइदिनु कि अझै 5 तला
यहाँ रहेछ त क्याफे दिएर। ओए
के भन्नु
यो जिमका मान्छेले त सरोज भाइले हेऱ्यो भने के भन्ला।
यस्तो छ।
यहाँ राजेश राई पनि देखिनु भयो। अनि यहाँ बस्ने ठाउँहरू 3-4वटा यस्तो कटेज टाइपको छ। ब्रिलियन्ट भ्यू, बस्ने बेला मान्छेहरू रमाउन मिल्यो। आर्टिफिसियल ग्रास छ, सुत्न पनि मिल्यो। र या शिवलिङ्ग ठुलो पनि छ यहाँ। यी लगायतका कुराहरू छन् यहाँ। के धाम भन्नु भने सराङ धाम भनेर
भ्लग हो, सब्सक्राइबर बढाऊँ न यहीँ बसेपछि।
हो।
सबैलाई यहाँ भित्र छिर्दाखेरि टिकटको
बाबु खबर ठिक छ, ठिक छ नि?
आराम हुन्छ, राख्दा हुनुहुन्छ है भ्लगमा है दाइ।
ल ठिक छ, ल
अब केही काम परेमा उहाँलाई सम्झ निर्माण कार्य होइन ल।
हो ल ठिक छ।
के छ त खबर? नानी हुन्, छोरी हुन्। नानी के छ खबर?
ठिक छ। अनि भाउजू आउनु भएको छैन? ए म पनि साथीहरूसँग आएको थिएँ यहाँ, यसो घुम्नु पऱ्यो भनेर। ल यहाँ टिको लगाइदिनु हुन्छ बाले।
खै कहाँ गयो?
म यहाँ छु, यता तपाईँको देखाउने हो कि
पैसा देऊ पैसा।
म पनि टिको लाउँछु है।
मन्दिर घुमेर जाने होला नि।
घुमेर जाने कहाँ कहाँ पैसा छिरिसक्यो होला नि बोला।
त्यो नास्तिक मान्छे त यो त पशुपति नास्तिक धर्मको बाटो
आयो आयो सर आयो, दियो। कति राम्रो ढोका भने आँखी जाल,
पशुपति मलाई यिनीहरूले पशुपति
आँखी जालको धुन थाहा तपाईँलाई? टुरुरुरुरुरु भन्ने धुन हो कि।
त्यो एउटा ऊवाला हुन्थ्यो होइन पहिला,
आँखी जालमा तपाईँलाई स्वागत छ।
त्यो एउटा ए कैलाशेश्वर महादेव हुनुहुन्छ यहाँ शिवशक्ति स्वरूपले
पोडकास्ट चलाउनु पऱ्यो क्या सर अब म। ल कैलाशेश्वर महादेव शिवशक्ति स्वरूपले रे त्यहाँ यो अङ्ग पतन भयो। कति छिटो हो र?
केही भएन।
भिडियो भित्र फोटो
भित्र नखिचौँ। हस् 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 हस्। र निस्केर विश्वास सरले यहाँ दान गर्दै हुनुहुन्छ है। आशिका तामाङजीले पनि हेर्नु होला प्लिज यो भिडियो।
किन
क्युआर पनि गर्न मिल्दो रहेछ, त्यो सिस्टम छ।
क्युआर पनि हालिदिनु न, क्युआर हाल्नु।
क्युआर पनि हाल्नु। मेरो क्युआर त विशाल हो पुरै हाल
घर किन्ने नभए सलपबाट मान्छेहरू सङ्गत गर्ने अनि पो थाहा हुन्छ।
है। यस्ता गरिबहरू छ हेर्छ हुँदैन। यो बाइक यहीँ आउनु पाइयो है सर,
खै म रोकेर के कसैले
बाइक यहीँ ल्याउन पाइयो। यो यत्तिको हकी मान्छे चाहिन्छ है। ह्यान्डसेकसँग गरौँ न, हात मात्रै देखाउँछु ल।
लाएर
ईश्वरजीसँग ह्यान्डसेक है यो, ईश्वरजी भगवान् ईश्वर देवता।
नाम सोध नाम जान्न, अन्नपूर्ण नामहरू त कहीँ पनि जान्न।
ईश्वर जाने बाटो त्यो फोटो खिच्दैछ नि। यहाँ चाहिँ शौचालयको व्यवस्था रहेछ है, फ्री टोयलेट। अब हामी झर्दैछौँ किनकि पुरै ड्राई पिकनिक।
घर भात पकाउने यहाँ आएर फर्किने अर्को साँझ।
यहाँ ल्याएर खाने पस्किने यहाँ। राष्ट्रिय विभूति तथा शहीद पार्क, शहीद स्मृति त हेर्न पाएको। अर्कोले दुर्घटना हुने कहाँ फेरि ओभरटेक हान्छ। यता लट्ठुलाई साइन बनाएर ग्यार्ने हो, मतलबै छैन। सावधान दुर्घटनाको क्षेत्र भने उसैले ओभरटेक गरेको छ। बाटो कसरी हुन्छ लामो, कसरी हुन्छ ढिलो, कसरी हुन्छ। तेलको हालत हेर्नुहोस् त, यो भोरी थियो अहिले सुइते आइसक्यो। ए आमा, पिच बाटो ल्याएका छन् केटाहरूले, पिच बाटो। म त कहाँ छ हाम्रो
अर्को साथी
अर्को साथी आयो भरमा होइन,
आएन नि अरे।
हामीलाई नि खै थाहा छैन। बाइक चलाउनेले हेलमेट लगाएको छैन, पछाडि बस्नेले हेलमेट लगाएको छ, यस्तो छ।
अनि सरकारले छोडी अनि दुइटा लाउनु पर्ने नियम त्यही भएर त निकाल्छ नि यस्ता लठेउराहरूले गर्दा। यिनै लठेउराहरू अगाडिकोले हेलमेट लगाएर चलाए कसले के गर्थ्यो, केही पनि गर्थेन। तर अह होइन, चलाउनेलाई त के हुन्छ त नि, केही पनि हुन्न, बस्नेलाई पो केही हुन्छ भनेर। ए सबै जान्ने, सबै डक्टर, सबै इन्जिनियर, सबै पाइलट, विश्वास नगर। साथीहरू यो चाहिँ लभली डाँडो, यो चाहिँ लभली डाँडो है साथीहरू। कहाँ कहाँ ल्याए
करङकोट पनि गएको छ, मेथाङ पनि गएको छ, लभली डाँडो पनि गएको छ।
स्कुल त्यहाँ नै सकियो पुरै। यहाँ तल झऱ्यौँ।
माथि हो, माथि हो, घैँटेको घर त्यहीँ माथि हो, त्यहीँ रोक, त्यहीँ रोक भनेको तल झारेर अनि 100 किलोमिटर माथि उक्लिनु पर्छ।
समस्या के भयो भन्दा भ्लगरकै झोला चाहिँ उहाँले छोड्नुभयो। अब कारण उहाँ कि उहाँ कि उहाँ कि अथवा मै कारण त नि, मैले त झोला किन्नु नै मेरो गल्ती हो कि त।
उहाँ डोरेले झोला, उहाँ
कालो चिया खान जाने हो चाहिँ उहाँ घैँटेको घर भने
होइन, त्यो झोलामा सुन्न, त्यो झोलामा न केही थियो न केही थियो, किन बोकेर आइस? त्यसले बोक्नु मेरो गल्ती हो।
अँ झोला किन ल्याउनु पऱ्यो, त्यो मेन गल्ती त्यो।
झोलामा इयरफोन राख्न थियो कि,
त्यस्तै यार क्यार लिएर
अनि इयरफोन त तेरो घोल्जीमा अर्थेन, पावर ब्याङ्क नि तेरो ब्याक पकेटमा अटिहाल्थ्यो।
पावर ब्याङ्क थियो कि होइन, पावर ब्याङ्क भिडियो खिच्दा खिच्दै त्यही कन्टेन्टमा झ्याउ अनि ल्याएको।
पावर ब्याङ्क ल्याउनै पर्दैन,
हामीसँग फोन थिएन।
तँसँग यो फोन लिएर आउँछ नि के थाहा भयो त भिखारी साला।
फोन हो न।
डोरे तेरो झोला बोक्नु झ्याउला भनेर डोरेले बोक्थ्यो आफै, यसरी छोडेर आइदिन्छ।
त्यो उता त नुन हाल्ने घाममा
हेर्दा यो यस्ताले त्रिशुलको यो टिको लाएर हेर त।
मलाई भनेको थियो कि बरा झरी बेला डोरेले झोला बोका मलाई भन्दै थिएँ, अनि त्यही रिसमा छोडिदिएछ कि
मैले कहाँ कहिले भने
जे गर्यो ठिक गरेर ठिक छ।
डोरे। मलाई बरालले मलाई डोरेले झोला बोका भन्दै गुनासो पोख्दै थियो मलाई।
त्यही भएर आफ्नो सामानको सुरक्षा आफै गर्नुहोस्।
आफू भ्लग खिच्दै हिँडे मलाई भरिया बनाए भनेको थियो, नभन्दै रिसैले छोडेँ कि।
त्यो साला त 2 ग्राम पनि थिएन झोला। विशाल
सुहाएको पनि थियो कि बराललाई फेरि झोला भित्रको।
माथिल्लो झोला किसिममा देखिएन भन्दा थियो नि त झोला होइन।
यति इरेस्पोन्सिबल मान्छे त कोही छैन।
विशाल मैले साथी सबैले साथी राख्नु मेरो गल्ती भयो कि लास्टमा गल्ती मेरो गल्ती।
अब विश्वास गर्नु नै गल्ती भयो कि।
झोला भेटियो सन्दीप तिमिल्सिना लगायतका बुजुर्ग मान्छेहरूले गर्दा यस्ता लटुवाहरू लिएर हेर्दाखेरि जसले
होइन, त्यो रेस्टुरेन्टमा छोड्ने चाहिँ कता?
त्यही खरायो भयो
उसलाई त के होसै
खराबमा छोड्ने त
त्यहीँनिर त छोड्यो।
छैन। उसले त मैले छोडेको होइन, आफै खसेको फिता चुडिएर भनेको छ बौलाले। पानी निल छिटो
पानी खान्छु ऐनबाट भन्दै त खाऊ।
हनुमान साला। ल भन।
यसरी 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 बस्दाखेरि यस्तो भनेको होइन, तिमीले भनेको होइन।
मलाई भनेकाले
त्यता नदेख है।
यसरी बस्दाखेरि यहाँ अगाडि राम्रोसँग आउनु झोला यसरी यसरी राखेर आनन्दले बस्छु भने होइन।
त्यस्ता चाहिँ फलामको मुर्गी
मलाई के
भुइँमा राख्यो अझै।
आँट गर्नु
ओए सक्सेन, मलाई त्यो मन्दिरबाट झर्ने बेलामा के अरे झोलेले के अरे डोरेले मलाई झोला भिरायो यार, आफू भ्लग बनाउँदै हिँड्यो मलाई भनेको कि।
अनि तिमी आयो, तिमी झऱ्यौ, तिमी झरेपछि के भन्दा गिरीसँग गऊ। अनि म लम्बुसँग पछाडि चढ्दाखेरि चाहिँ यो झोला यहीँ नछोडिकन यसको पछाडि बाइकमा सिधै चढेँ।
अनि त्यो पछि त्यसको केही समयपछि उसलाई त्यो मन नलागेको चिज हो नि त,
भन तिमी त बाइकमा चढ्यो नि, स्कुटर चढ्यो नि, पहाडी त चढ्थ्यौ नि त।
सुरुमा स्कुटरमा आएको थिएँ नि त म,
मन नलागेको चिज गर्दा नि त्यो बिर्स्यायो कि उसले जानी जानी बिर्स्याएको होइन।
स्कुटरमा चढ्दा नबिर्सिनु, म चढ्दा बिर्सिने भन्ने भयो।
होइन छोडौ अहिले केटाहरूलाई भन्नु आत्तियो क्या।
त्यस्तै हो। तिमी गइहाल्यौ के, म गिरीसँग जाने, म।